तथा निम्न मध्यम किसानहरुका लागि या गरिबहरूका निम्ति उनीहरूले कृषि क्षेत्रमा केही काम गर्छु या उद्यम गर्छु, लगानी गर्छु भन्दा उनीहरूलाई हामीले अनुदान होइन कि तिनलाई सफ्ट लोन, सहुलियत कर्जा दिने, सरकार आफैले सहुलियत कर्जा दिने, 15 लाखसम्म दिने कि 10 लाखसम्म दिने कि या त्यो निश्चित कति लाखसम्म दिन सकिन्छ सरकारले ऋण उपलब्ध सरकार आफैले गराइदिने। त्यसो गर्दा एकदमै न्यूनमा 1% र बढीमा 2% भन्दा बढी उनीहरूलाई के अरे ब्याज दिनुपर्ने अवस्था नगराउने, अझ 0% पनि गर्ने भन्ने पनि छलफल चलिरहेको छ। त्यो हामीले यो वर्ष लागू गर्न, चालु वर्ष लागू गर्न, भर्खर गएको चालु वर्ष लागू गर्न सकेनौँ। अब यो वर्ष हामीले लागू गर्छौँ। अब आउने वर्ष, यो आउने पनि नहुनु, अब त चालु सुरु भइसकेको छ साउनदेखि, चालु वर्षमा हामीले यो कार्यान्वयन गर्छौँ। त्यसो गर्दा ब्याङ्कमा पहुँच नहुने र गर्न चाहने युवा उद्यमीहरूका निम्ति त्यो निकै महत्त्वपूर्ण कार्यक्रमको रूपमा लिइन्छ र त्यो कार्यक्रमले गर्दाखेरि के अनुदानको दुरुपयोग पनि हुँदैन। ठुला उद्यमीहरूका लागि, कृषि क्षेत्रमा काम गर्ने उद्यमीहरूका लागि हामीले ब्याज अनुदानको कार्यक्रम यो वर्ष हामी अब भदौ 1 गतेदेखि नै सुरु गर्ने गरी सोच्दैछौँ। त्यो कार्यक्रम भनेको हामीले 7% ब्याज अनुदान दिन्छौँ। जस्तो तपाईँले ठुलो अब कृषिजन्य उद्योग गर्न खोज्नुभयो, तपाईँलाई 1 करोड चाहियो भने हामी 1 करोडसम्मको तपाईँले लिएको ऋणमा हामीले 7% ब्याज तिर्दिन्छौँ। त्यसले ठुला व्यवसाय गर्ने मान्छेहरूलाई प्रभावित पर्छ, त्यो राम्रो हुन्छ र त्यो जरुरी पनि छ। त्यसैले त्यसरी हामीले लाभान्वित गर्दैछौँ। र हामी गत वर्षदेखि कार्यक्रममा चेन्ज ल्याउन, नीतिमा चेन्ज ल्याउनुपर्छ भन्ने कुरा नै हामीले सोच पुर्यायौँ र हामीले खास गरी अनुदानको नीति बदल्यौँ। अनुदानको नीतिमा पहिलो कुरा अनुदान सोलो डोलो एउटै तरिकाले सबै किसानहरूलाई दिने नीतिले खास गरी किसानहरू लाभान्वित हुँदैनन्। 50% लागत सहभागितामा अनुदान दिने भन्ने एउटा सङ्घीय सरकारको एउटा नीति छ। त्यो कुराले त गरिबहरू त छुट्छन्। 50% दिने भनेको 5 लाख रुपियाँ हामीले अनुदान दियौँ भने 5 लाख रुपियाँ उसले जुटाउन सक्ने खालको मान्छे छ कि छैन भन्दा सक्दैन। त्यसैले गरिबहरूले लागत सहभागिताको सम्भावना गरिबहरूबाट हुँदैन, उनीहरूले गर्ने भनेको श्रमदान हो। त्यसैले उनले श्रमदान गर्ने गरी के अरे यो अनुदानमा टोटल उनीहरूलाई के अरे सहुलियत दिने गरी अनुदान, पूर्ण अनुदान, यता विशेष अनुदान दिने गरी हामीले लक्षित वर्ग विशेष अनुदान कार्यक्रमहरू सञ्चालन गर्ने निर्णय गऱ्यौँ र लक्षित वर्ग कार्यक्रमहरू सञ्चालन 2 वर्षदेखि नै हामीले गरेका छौँ। जस्तो किसान सरकार अति विपन्न लक्षित किसान सरकार हातेमालो कार्यक्रम 10वटा जिल्लाका 10वटा गरिब पालिका, गरिब पालिकाभित्रका पनि गरिब वडाहरूमा हामीले केन्द्रित गऱ्यौँ र त्यसलाई विस्तार गरेका छौँ। त्यसको निकै प्रभावकारिता छ। त्यस्तै यो अस्ति भर्खर गएको चालु वर्षमा हामीले 40वटा गाउँ दलित तथा विपन्न कार्यक्रम भनेर, लक्षित कार्यक्रम भनेर दलितै दलित भएको ठाउँ, दलित सँगसँगै विपन्न भएको ठाउँ हामीले रोज्यौँ। 40वटा सांसदहरूको भिजनमा लागू हुने खालका कार्यक्रमहरू गऱ्यौँ। त्यो निकै प्रभावकारी कार्यक्रमको रूपमा मैले एकदमै राम्रो कार्यक्रमको रूपमा लिएको कार्यक्रम भनेको त्यो हो र उपलब्धि पनि त्यसले निकै राम्रो गरेको छ। दाना उद्योगको राम्रो सम्भावना छ। हामीले सुर्खेतमा, कर्णाली प्रदेशमै दाना उद्योग छैन, दाना उद्योगको एउटा सुरुवात हामीले गरेका छौँ। त्यो सञ्चालनमा आउन केही समय लाग्छ। हामीले अझ थप त्यहाँ मेहनत गर्नुपर्नेछ, सम्बन्धित मान्छेले पनि मेहनत गर्नुपर्नेछ। पिपिपी मोडेलमा हामी लिन खोजिरहेका छौँ, त्यो राम्रो सुरुवात भएको छ। यहाँ ह्याचरीको कुरा पनि हामीले स्रोत केन्द्र ह्याचरीको कुरा गर्न खोजेका छौँ, त्यो पनि राम्रो, जहाँ हामीले सपोर्ट गरेका छौँ त्यो पनि राम्रो काम भएको छ। र यस्तै बाख्राको पनि राम्रो स्रोत केन्द्र हुने ठाउँ भएकोले बाख्राको पनि जस्तो मासु मत आएको हिसाबले हामी आत्मनिर्भर मात्रै होइन निर्यात गर्ने प्रदेशका रूपमा हामीले यसलाई लिन्छौँ। सुर्खेतमा धेरै राम्रो सम्भावनाहरू छन् पशुपन्छी पालनमा पनि र उत्पादनमा पनि। त्यसैले अहिले पशुपन्छी निर्देशनालयबाट जे कामहरू भइरहेका छन् त्यो निकै महत्त्वपूर्ण कामहरू भएका छन् र त्यसले यहाँको उत्पादन क्षेत्र जस्तो पशुपन्छी सेक्टरमा मासु, माछा, अन्डा र दुधमा यसले राम्रो सम्भावना देखाएको छ र हामी अझै पनि यसमा निरन्तर लाग्छौँ। र सुर्खेतमा भएको यो सम्भावना मात्रै होइन, यो सुर्खेतको सम्भावना भनेको कर्णालीको सम्भावना हो, यो राजधानीको सम्भावना भनेको कर्णालीको सम्भावना हो। त्यसैले सुर्खेतले लिडिङ गर्ने गरी सुर्खेतमा महत्त्वपूर्ण जस्तो हामी यो दाना मात्रै होइन, अब हामी मल उद्योग पनि बनाउँछौँ, जैविक मल उद्योग पनि बनाउन खोजिरहेका छौँ। त्यो मल उद्योग पनि हामी सँगसँगै लिन्छौँ।